बनाइएको केसमा त्यो मान्छेलाई मुद्दा चलाउँछु भन्ने कुरा पनि अब आयो होइन। अब यस्ता कुराहरूले फेरि राजेन्द्र बस्नेत चाहिँ डराउँदैन फेरि होइन।
राजेन्द्र बस्नेत मात्रै होइन नि,
हामी पनि छौँ नि, हामी छौँ नि,
अब तपाईँहरूले
राजेन्द्र बस्नेत मात्रै होइन नि त।
हामी सबै छौँ भन्न होइन, हामी छौँ, हामी।
त्यो जुन पावर पुलिसको चाहिँ सपोर्ट लिएर मान्छे थुन्ने पक्रिने कुरा लिनुभयो भने त ब्याङ्क त हामी आगो लाउँछौँ लाउँछौँ, अब
होइन दाजु,
हो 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 हो,
अति भयो यो तपाईँहरूको। हामीले के मागेको छौँ?
राजेन्द्र बस्नेत मात्रै होइन नि त फेरि।
हामी छौँ, हामी।
हामीले मागेको के? क्षतिपूर्ति। हाम्रो क्षति भयो, आगो लाग्यो,
हो
यस्तो कुराहरू गर्छन् कि मान्छेलाई आगो लाउने काम गरेर हो कि
दिनुहोस् भन्नेको होइन। अब तपाईँहरू गलत रिपोर्टिङ गरेर मैले के अराजक गरेको छु तपाईँहरूलाई?
हो
ब्याङ्कमा त्यो सानो ठाउँ छ, अलि ठुलो ठाउँ उद्योग वाणिज्य सङ्घ छ। उद्योग वाणिज्य सङ्घको अध्यक्षको सिटमा को बस्नु भएको छ? कार्यवाहक अध्यक्ष बस्नु भएको छ। म महासचिव, यहाँ हेर्नु नाम, मलाई चाहिँ अत्यधिक मत दिएर विजय गराउने व्यापारीहरूले चाहिँ अत्यधिक फेरि मेरो प्रतिस्पर्धी भन्दा 3 गुणा मत ल्याएर जितेको मान्छे हो म।
हो।
यही व्यापारीहरूको हकहितको लागि यो मान्छेले बोल्छ भनेर मलाई जिताएर पठाएको।
हो,
अब यो पुलिससँग डराउँछु म? मैले के बिगारेको छ? एउटा व्यापारी, पीडित व्यापारीको पक्षमा बोल्दा तपाईँहरू गलत रिपोर्टिङ गरेर मलाई चाहिँ मानव बन्धक बनाइएको केसमा चाहिँ मुद्दा चलाउँछु, थुन्छु होइन।
हामी पनि मुद्दा चलाउँछौँ अब, हामी पनि मुद्दा चलाउँछौँ अब।
अनि तपाईँको त्यो रामहरि आचार्यलाई होइन, तपाईँहरूले वास्तविक अहिलेसम्म वास्तविक यहाँबाट चाहिँ कुनै पनि कुराहरू उहाँ रिपोर्टिङै गरेको छैन रहेछ सर।
9वटा पथरी नगरपालिकाको 9वटा वार्डको मान्छे आउँछन् यहाँ। हामीले त समझदारी गर्दैछौँ अहिलेसम्म।
हेर्नु, म
अँ,
होइन सर,
अहिले उहाँसँग संवाद गरेर आएको र अब यो मान्छेलाई ब्याग सार्न सकियो, यही हो मेन नाइके भनेर यसलाई ब्याग सार्न सकियो भनेर मलाई को प्रयोग गरियो?
त्यसो हुँदैन, हामी छौँ यहाँ, अब हामी अब हामी छौँ, होइन ठिक छ।
मैले जसको कुरा काट्न सक्दिनँ त्यो मान्छेलाई प्रयोग गरियो।
त्यो रिपोर्टिङ मैले गरेको छैन। मेरो राममणि सर रिपोर्टिङ लाइन पनि होइन।
कसले गर्दा अनि भर्खरदेखि
हेर्नु है, अब त्यो कारणले अब यो डराएर आयो मिल्छ भन्ने
मैले रिपोर्टिङ गरेको भनेको
भोलि यहाँ?
कुरातिर तपाईँहरू नजानु। तर मैले मात्रै चाहिँ भनेको कुरा यहाँ सबैले मान्छन् भनेर मैले मात्रै यसो गरौँ भनेर म पनि भन्ने मान्छे होइन नि त।
हो
भर्सक यो अब 4 दिनदेखि त म पनि कुदिराखेको छु नि त। मेरो चाहिँ काम छैन, मेरो व्यापार छैन, मेरो परिवार छैन, सबैलाई समय दिनु पर्दैन मैले हो। अब म पनि त 2-4 दिन यही केसमा कुदिराख्नु म पनि भ्याउँदिनँ होइन। त्यो भएको कारणले यसलाई चाहिँ सटडाउन गर्ने भर्सक मिलाउनेतिरै लाग्छु नि त। तर मिल्ने मिलाउने कुरा त दुवै पक्ष राजी खुसी हुनु पर्यो नि सर, हो कि होइन भन्नु त? अब यो भाइको त्यत्रो क्षति भएको छ अनि तपाईँहरूले चाहिँ रिपोर्टिङ गलत गरेको छ। उहाँसँग मैले संवाद गरेपछि मात्रै उहाँले चाहिँ अलि ठिक कुरा गर्नुभयो। त्यो रामहरि आचार्य कि के नाम मैले बिर्सेँ होइन।
हो,
अब अहिले म यहाँ 15-20 मिनट नहुँदाखेरिको कुरा जे भएको छ, जुन देव भाइले जुन कुरा गर्यो होइन, त्यो कुरामा म चाहिँ कहाँ नाइ भन्छु त होइन। तर पाउनुपर्ने मान्छेले चाहिँ पाओस्। यसमा फेरि यो राजेन्द्र बस्नेतले केही पाउँछ र यो तातिएको होला भन्नु होला। यो भाइको एउटा भोला पनि खाएको छुइनँ, यो खाएर काम गर्ने मान्छे, लड्ने मान्छे नै होइन म होइन।
होइन होइन, त्यस्तो होइन।
त्यो भएको कारणले अब तपाईँहरूले अब सबैले चाहिँ ठिक छ, हामी भोलि उहाँहरूको चाहिँ हेड अफिसबाट मान्छे आउनुहुन्छ र हाम्रो मागको चाहिँ उचित सम्बोधन उहाँहरूले गर्नुहुन्छ, हामीले सकेनौँ भन्नुहुन्छ भने अब यो भिडले भन्छ त्यो कुरालाई स्वीकार्छ भने मैले नाइ भन्न मिल्छ त?
हो,
मिल्दैन नि त।
त्यही त उहाँ आउनुभएको कारणले, उहाँले बिसौँचोटि उहाँ सम्पर्क गरेको कारणले गर्दाखेरि ठिकै छ त, उहाँलाई पनि एउटा मौका त दिउँ न त हामीले।
होइन, सम्पर्क त अलिक गलत गर्नुभएछ नि त, रिपोर्टिङ गलत गर्नुभएछ नि त यहाँ,
आखिर यत्रो 4 दिन हामीले अल्मलाए, तर खालि अहिले फेरि
गलतमाथि गलत भएछ नि।
होइन,
रिपोर्टिङ गलत भएछ नि त यहाँ अहिले
यस्तो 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 यस्तो
ब्याङ्कले गलत
तत्काल तत्काल।
यस्तो यस्तो
कार्य गर्ने अनि उल्टै चाहिँ रिपोर्टिङ गर्ने।
होइन, ब्रान्चले चाहिँ रिजनललाई गलत रिपोर्टिङ अनि त्यहाँबाट माथि पनि गलत रिपोर्टिङ मतलब कर्मचारीहरू सबै ठिक छन्,
अँ
होइन सर।
सबै भरत भण्डारी गलत हो भन्ने कुरा रिपोर्टिङ गरेको रहेछ माथि।
अँ
म हजुरलाई टेलिफोनिकमा सुनाउन सक्छु।
त्यसमा त्यस्तो कुरा नगर्नु।
मैले मेरो कर्मचारी गलत छ भनेर मैले मेरो रिपोर्टिङ लाइनमा म आफैले भनेको सर, अहिले आज 3-4 चोटि भनेको मैले।
खै रामहरि सरले त्यसो भन्नु भएन,
रामहरि सरसँग मेरो कुरा भएको छैन सर, मेरो रिपोर्टिङ लाइन उहाँ होइन।
कुरा त पुगेछ माथि होइन।
कुरा कहाँबाट पुग्यो थाहा भएन सर मलाई, होइन।
अनि अब उहाँहरू त अब चाहिँ अरबमा खेल्ने मान्छे हो होइन, हामी मुला रुपियाँमा खेल्ने
ल
खेल्ने मान्छे
मान्छे र अरबमा खेल्ने मान्छेको स्तर त मिल्दैन नि त, सङ्गत पनि मिल्दैन उहाँहरूको।
अँ
अब अरबमा खेल्ने मान्छेको डिआइजीसँग कुरा हुन्छ, डिआइजीले डिएसपीलाई, डिएसपीले अब यहाँ हामीलाई, अनि मान्छे थुन्छु नबुझिकन यहाँ भएको के हो?
अँ
पुलिसहरू सबै प्रहरीले हेर्नुभएको छ त, आगलागी भयो एउटा व्यापारीको, इन्सुरेन्समा समस्या रहेछ, ब्याङ्कको कारणले समस्या भयो, यो मान्छेले उचित क्षतिपूर्ति पाएन, पाउनु पर्थ्यो, ब्याङ्कको कमजोरी भएको कारणले अब ब्याङ्कले कसरी हुन्छ यो मान्छेलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुरा नै होइन हाम्रो लडाइँ।
एकदम एकदम हो।
अनि अब रिपोर्टिङ गरेर थुन्छु भनेर उहाँ मलाई चाहिँ अब कति लड्छस्, लडेको लडेको किन गर्छस्, तँलाई चाहिँ डिएसपीले यसरी चाहिँ फोन गर्नुभएको थियो मलाई सम्झाइ चाहिँ अब अराजक भयो अरे होइन।
यस्तो खालको अराजकताको कारणले गर्दाखेरि
अब मानव बन्धक बनाएको केसमा गिरफ्तार गरेर चाहिँ मुद्दा चलाइदिन्छु भनेर चाहिँ त्यसरी अब रिपोर्टिङै गलत छ क्या सबै ठाउँमा। मैले त्यो मानव बन्धक गर्ने जस्तो
होइन, मिडिया छ नि त, मिडिया छ, मान्छे छ, जनता छ नि, भोलि जनता छ नि त,
होइन दाइ, होइन, यस्तो पाराले हो भने नि एकले अर्कालाई त्यहाँनिर आरोप देखाउँदै माथि फोन गर्दै अनि आफ्नै डिसिजन गर्ने हो भने नि फेरि तपाईँलाई
होइन राजन दाइ, उहाँलाई मानव बन्धक
मिडिया छ नि त, मिडिया बोल्छ नि त।
यहाँनिर नि हल्ला आएछ भने फेरि त्यतातिर जाँदैन नि, के गर्नु
ब्याङ्कको कति गलत छ, ब्याङ्कको अराजकता कस्तो छ, मिडिया छ नि त।
सोधौँ न राजन दाइ, सोधौँ त, मानव बन्धक बनाएको छैन सोधौँ न उहाँलाई, सोधौँ त।
त्यही त हामीले यस्तो मजाले फेनमा सोफामा भित्र बस्नुहोस्, माथि सम्पर्क गर्नुहोस्, होइन कन्क्लुजन निकाल्नुहोस् भनेको
यसो गरौँ,
मिसन दिनुहोस् हामीलाई भने हो।
होइन। सर, त्यो बन्धकमा पर्छ यो कुरा।
अब यसो गरौँ दाजु, ठिकै छ।
ऊ सही साहबै हुनुहुन्छ नि,
होइन, भोलि जनता छ, जनता जनता।
यत्रो आम पब्लिक छ फेरि प्रहरी तपाईँहरूको चाहिँ सही साहब सँगै हुनुहुन्छ, भित्रै हुनुहुन्छ, अनि रिपोर्टिङ त्यस्तो गरिदिने हो
ऊ उहाँ सही साहब त यहीँ हुनुहुन्छ नि, ऊ भित्रै हुनुहुन्छ, गफ गर्दै बस्नु।
होइन, अब हाम्रो
त?
अब यसो गरौँ,
गोपालजीले नै फेसबुकमा हालिसक्नु भएको छ अरे बन्धक बनाएको भनेर के हाल्नुभयो उहाँले, मैले हेरेको छुइनँ है। मलाई पनि सरले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो आइरहेको छ के हो भन्नुहुन्थ्यो। होइन सर, मेरो पुलिस पनि भित्रै थियो, म आउँदा उहाँहरू तिनजना भित्र बसेर सल्लाह गर्दै हुनुहुन्थ्यो भनेर मैले भनेको होइन।
होइन, डिएसपी साहबले हेर्ने दृष्टिकोण, मलाई हेर्ने दृष्टिकोण त चाहिँ फरक भयो नि त अहिले गयो भएन त
अब उहाँ अब फेसबुक हेर्नुभयो कि कहाँबाट
त्यो
गलत रिपोर्टिङको कारणले।
हेर्नुभयो होइन। अब
होइन
मिसअन्डरस्ट्यान्डिङ भएको हो।
हामीले त गरेको छैन, उहाँले फेसबुकमा हाल्नुभएको छ, त्यो हेर्नुभयो
मैले एउटा व्यापारी, पीडित व्यापारीको पक्षमा बोल्दाखेरि मानव
त्यही त
बन्धक बनाएको भनेर।
बन्धकको केसमा मलाई मुद्दा चलाउने
यहाँ
त्यो त उहाँले
कुरा हुन्छ।
तपाईँ
होला
होइन, के गरेर हुन्छ त्यो मुद्दा चाहिँ कसरी हुन्छ?
यहाँ सुन्नु न, उहाँ हुनुहुन्छ यहीँ भित्रै बसेर गफ गर्ने उहाँ सही साहब हुनुहुन्छ।
जनता छैन, जनता। भोलि 1000 जना छैन, भोलि 2-5 हजार जना निक्लिन्छ यहाँनिर
यो हामीलाई साइड बनाउने काम
म एउटा प्रस्ताव
जनता।
भएको छ माथिबाटैदेखि, होइन?
राखौँ, म एउटा प्रस्ताव राखौँ राजनजी,
तर हामी यसरी छोड्नेवाला छैनौँ। एकचोटिको लागि मात्रै उहाँलाई
सर, भोलिसम्म हुँदैन उद्योग वाणिज्य सङ्घले व्यापारीहरूलाई यो ज्योति विकास ब्याङ्कमा खाता बन्द गर्नलाई सार्वजनिक अपिल गर्नुपर्छ।
म एउटा प्रस्ताव राख्छु ल।
होइन, त्यो पनि ल त्यो पनि
त्यसले कति घन्टा लाग्छ
सुन्नु त, म एउटा प्रस्ताव राख्छु ल।
अहिले
सार्वजनिक अपिल गरेर हिँड्नु न भोलि
होइन, त्यो चाहिँ यस्तो क्या त्यो चाहिँ अन्तिममा हामीले यदि क्षतिपूर्ति नपाउने स्थिति
एक मिनट,
हो।
हुँदै गयो होइन भने त्यो पछाडिको कुरा हो।
एक मिनट न,
तर अहिले त हामी सहमति खोजिराखेका छौँ नि त, दुवै पक्ष हामी तेस्रो पक्ष बसेर सहमति खोजिरहेछौँ होइन।
एक मिनट, म एउटा प्रस्ताव राख्ने विषयमा गएँ ल।